युद्ध अन्त्यको लागि अमेरिकाले राखेको प्रस्ताव फेरि पनि ईरानले ठाडै अस्वीकार गरेको छ। केही दिन पहिले पनि अमेरिकाले ईरानसँग युद्ध रोक्न अनि तनाव कम गर्न भनेर एउटा शान्ति प्रस्ताव पठाएको थियो। त्यतिखेर पनि ईरानले त्यो प्रस्तावलाई ठाडै अस्वीकार गरेको थियो। यो लगातार दोस्रो पटक हो ईरानले अमेरिकी प्रस्तावलाई ठाडै अस्वीकार गरेको। अब कुरा गरौँ अमेरिका के चाहन्छ अनि ईरान के चाहन्छ। वास्तवमा तपाईँलाई थाहा छ दुईटै जित्न चाहन्छन्, तर यिनीहरू कुन कुन पोइन्टमा अडिएका छन् त भन्ने कुराको छोटकरीमा जानकारी गराउँछु। ईरान चाहन्छ यो युद्ध पूर्ण रूपमा अन्त्य होस्, आर्थिक प्रतिबन्ध हटोस्, स्ट्रेट अफ हर्मुजमा उसको कब्जा होस्, अमेरिकी सैनिकहरूको गतिविधिमा नियन्त्रण होस् अनि परमाणु हतियारको कार्यक्रम चलिरहोस्। अनि अमेरिका चाहन्छ ईरानको आणविक कार्यक्रम सीमित होस्, अर्थात् युरेनियम इनरिचमेन्ट रोकियोस्, लामो दूरीका क्षेप्यास्त्र अर्थात् मिसाइलहरू नबनुन्, हिजबुल्लाह, हुती, हमास जस्ता प्रोक्सी अर्गनाइजेसनहरूमाथिको फन्डिङ बन्द होस् र स्ट्रेट अफ हर्मुज पहिलेको जस्तै स्वतन्त्र होस् भन्ने चाहन्छ। तर वास्तवमै भन्ने हो भने ट्रम्पद्वारा बार बार प्रस्ताव अनि ईरानद्वारा हरेक पटक ठाडै अस्वीकारले ट्रम्प कमजोर भएको पुष्टि गरिरहेको देखिन्छ। तर के ट्रम्प कमजोर भएका हुन् त, या ट्रम्पको रणनीतिक चाल हो यो? अब मैले तपाईँलाई यो किन चाल हो भने नि, ट्रम्पको सोचाइमा एउटा कुरा आउँछ, उसले अर्कै कुरा गर्छन् क्या, उसको प्लानिङ अर्कै पनि हुनसक्छ। किनकि हामीले ट्रम्पको युद्ध नीति देखेका छौँ। शान्ति भइहाल्यो भनेको भोलिपल्ट या शान्ति हुनै आँट्यो भनेकै रात अट्याक गर्छ क्या ट्रम्पले। भनेपछि अहिले हुँदै गरेको यो शान्ति प्रस्तावलाई ढाल बनाएर उसले आक्रमण गर्ने प्रयास पनि गरेका हुन सक्छन्। अब तपाईँलाई म यो सिनारियो सम्झाइदिन्छु है त। कस्तो हुन्छ भने अस्ति एकचोटि पनि उसले शान्ति प्रस्ताव लिएर गए, फेरि पनि लिएर गए, अब फेरि पनि एक दुईचोटि शान्ति प्रस्ताव लिएर जान्छन्। त्यसपछि उसले संसारलाई के भन्छन् त, मैले त शान्तिको लागि धेरै पहल गरेको मानेन, अनि त्यस पछाडि मैले यो कदम चालेको भन्ने ठाउँ हुन्छ क्या उसलाई। मतलब उसको दिमाग कस्तो खालको छ भने सम्झाए जस्तो गर्ने, तर उसले सम्झिने खालको या कम्प्रोमाइज हुने पोइन्टहरू लाँदैनन्। कुनै पनि हालतमा शान्ति होस् भन्ने चाहँदैनन्, शान्ति सम्झौताको लागि मिल्ने प्रस्ताव पनि लाँदैनन्, तर शान्ति प्रस्ताव लगे जस्तो गर्ने, एकचोटि, दुईचोटि, तिनचोटि, उताबाट पनि ठाडै अस्वीकार हुन्छ। त्यस पछाडि संसारमा के भ्रम फैलाउँछन् त, म शान्ति चाहन्थे तर ईरान शान्ति चाहँदैन भन्ने कुराको भान बनाएर ईरानमाथि आक्रमण गर्ने प्रयास पनि हुन सक्छ। अब योभन्दा बाहिर निस्केर सोच्ने हो भनेदेखि तपाईँहरूलाई मैले पहिले पनि भनेको छु, यहाँ फाइदा हेरिन्छ, यहाँ ठुलो बिजनेस भइरहेको छ, प्रत्यक्ष रूपमा पनि अनि अप्रत्यक्ष रूपमा पनि। अब प्रत्यक्ष रूपमा कसरी भन्नुहुन्छ, हतियार अरबौं खरबौंको हतियार प्रत्येक महिना बिक्री भइरहेको छ यहाँ। हरेक महिना खरबौंका डिफेन्स सिस्टमहरू बिक्री भइरहेका छन्। साउदीले किन्यो, युएईले किन्यो, कतारले किन्यो, कुवेतले किन्यो, किनिरहेका छन्, बेच्नेले बेचिरहेका छन्, बनाउनेले बनाइरहेका छन्। अनि तेलको प्राइस अप एन्ड डाउन हुन्छ, बिचमा फाइदा लिइरहेका छन्, त्यही अनुसारले share market up and down हुन्छ, बिचमा खेलिरहेका छन्। तपाईँहरूलाई मैले पहिले पनि भनेको छु, यो वार जत्रो देखिएको छ योभन्दा ठुलो बिजनेस भइरहेको छ यहाँभित्र। त्यो भएकोले गर्दाखेरि के हुन्छ भनेर त भन्न सकिँदैन, तर पनि बितेका घटनाहरूलाई अब्जर्भ गर्ने हो भने, बितेका घटनाहरूलाई अध्ययन गर्ने हो भनेदेखि यो एउटा चाल नै देखिन्छ। यति भन्दै फेरि पनि राजनैतिक, भौगोलिक अनि ऐतिहासिक घटनासँग सम्बन्धित भएर तथ्यको जानकारी लिएर आउने बाचासहित बिदा हुन्छु। नमस्ते।